युवतीलाई बिजुलीको पोलमा बाँधेर कालो मोसो दल्ने 4 जना पक्राउ। अवैध रूपमा नेपाल छिर्दै गरेका एक बंगलादेशी नागरिक पक्राउ। पर्सामा 100 किलो गाँजा बरामद। ललितपुरमा एक राउन्ड गोली प्रहार गरी 30,000 क्याप्सुल ट्रामाडोलसहित 3 जना पक्राउ। लैनचौर प्रहरीमा घुसकाण्ड सोही निलम्बन, डीएसपीलाई धक्का। टेम्पू भिरबाट खसालेको घटना, 11 जना कर्मचारी पक्राउ। यो विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल असार 1 गते सोमबार। सत्य तथ्य निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। झापाको बिर्तामोडमा एक युवतीलाई बिजुलीको पोलमा हात बाँडेर कालो मोसो दल्ने कार्यमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पुरानो रिसिबीका कारण 21 वर्षीय युवतीमाथि दुर्व्यवहार गर्ने उनीहरूलाई घटनामा प्रयोग भएका सामग्री सहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार जेठ 29 गते बेलुका 6:30 बजेको समयमा बिर्तामोड नगरपालिका वडा नम्बर 2 4 पानी स्थित राजगढ जाने बाटोमा यो घटना भएको हो। स्थानीय मानिसहरूले बिर्तामोड 2 बस्ने 21 वर्षीय सबिना राजवंशीलाई नियन्त्रणमा लिई बिजुलीको पोलमा हात बाँधेर कालो मोसो दलेका थिए। घटनाबारे जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले पीडितको उद्धार गर्नुका साथै घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा झापाको कन्काई नगरपालिका वडा नम्बर 8 बस्ने 20 वर्षीय सबिना मुर्मू, 25 वर्षीय स्वस्तिका मुर्मू, 18 वर्षीय समीर मर्मी र 19 वर्षीय पूजा बस्नेत रहेका छन्। प्रहरीले उनीहरूको साथबाट घटनामा प्रयोग गरिएको कालो मोबिलको बट्टा र विभिन्न किसिमका 16 थान पम्पलेट समेत बरामद गरेको छ। कालो मोसो दलिएकी सबिना राजवंशीको बिर्तामोड स्थित बिर्तासिटी अस्पतालमा उपचार भइरहेको छ। हाल उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका चारैजनालाई इलाका प्रहरी कार्यालय अनारमनीमा राखेर घटनाबारे थप अनुसन्धान तथा कानुनी कारबाहीको प्रक्रिया अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिए। भारतको बाटो हुँदै गैरकानूनी रूपमा नेपाल प्रवेश गर्न खोज्ने एकजना बंगलादेशी नागरिकलाई झापामा प्रहरीले नियन्त्रणमा लिएको छ। बंगलादेशको राजधानी बोकेर अनाधिकृत रूपमा सीमा पार गरिरहेका 33 वर्षीय एमडी सैफुल इस्लामलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार शनिबार दिउँसो 12:45 बजेको समयमा मेचीनगर नगरपालिका वडा नम्बर 6 स्थित गौरीगाउँ इलाकाबाट उनलाई नियन्त्रणमा लिएको हो। बंगलादेशको चाँदपुर अन्तर्गत पुर्ने तुलातोली कचुवा मनोहर पुल 3630 स्थानीय ठेगाना भएका इस्लाम एमडी ताजुल इस्लामका छोरा हुन्। उनी भारतको पानी ट्याङ्की क्षेत्र हुँदै मेची खोलाको बगरको बाटो प्रयोग गरेर अवैध रूपमा नेपालतर्फ आउँदै गरेको अवस्थामा फेला परेका थिए। सीमा क्षेत्रमा निगरानी गरिरहेको इलाका प्रहरी कार्यालय काकरभिट्टाको प्रहरी टोलीले शङ्का लागेर जाँच गर्दा उनले गैरकानूनी रूपमा सीमा पार गर्न लागेको खुलेको हो। पक्राउ परेका इस्लामको साथबाट बंगलादेशी राजधानी समेत बरामद भएको प्रहरीले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कानूनी कारवाहीका लागि काठमाडौँ स्थित अध्यागमन विभाग पठाइएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय पर्सा र सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टरको संयुक्त टोलीले आज 100 किलो गाँजा बरामद गरेको छ। संयुक्त टोलीले पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 3 मुरैया चोक स्थित खेतमा 5वटा चामलको बोरामा लुकाई छिपाई राखेको अवस्थामा 100 किलो गाँजा बरामद गरेको हो। उक्त गाँजा कसको हो, कसले कुन प्रयोजनका लागि लुकाई छिपाई राखेको हो भन्ने विषयमा थप अनुसन्धान भइरहेको पर्सा प्रहरीका प्रवक्ता हरिबहादुर बस्नेतले जानकारी दिए।
लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले ललितपुरमा एक राउन्ड गोली प्रहार गरी ठूलो परिणाममा लागु औषध सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। बाराको सिमरौनगढबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश DAD 9201 नम्बरको रातो रङको सुजुकी कारमा लागु औषध लुकाई ल्याउँदैछ भन्ने विशेष सूचनाका आधारमा प्रहरीले कारवाही गरेको हो। ललितपुर महानगरपालिका वडा नम्बर 23 स्थित गैरीगाउँबाट नक्कुतर्फ आउँदै गरेको उक्त कार बा 52 प 67 नम्बरको मोटरसाइकललाई फेला पारी रोक्न खोज्दा उनीहरूले प्रहरीको निर्देशनलाई अटेर गरेका थिए। प्रहरी टोलीको नियन्त्रणबाट भाग्न खोजेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले कारको पछाडिको दाहिने तर्फको टायरबाट एक राउन्ड गोली प्रहार गरेको थियो। गोली प्रहारपछि प्रहरीले सवारी साधनहरूलाई नियन्त्रणमा लिएर खानतलासी गर्ने क्रममा कारको पछाडिको डिक्कीभित्र लुकाई राखेको अवस्थामा 3000 क्याप्सुल लागु औषध ट्रामाडोल फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट लागु औषध सहित रातो रङको सुजुकी कार, सेतो रङको एफजेड मोटरसाइकल र 5 थान मोबाइल फोन समेत बरामद गरेको छ। घटनामा संलग्न रहेको आरोपमा बाराको सिमरौनगढ नगरपालिका वडा नम्बर 3 का 30 वर्षीय जितेन्द्र पासवान, भारत बिहार सीतामढीका 32 वर्षीय अहमद लड्न र 33 वर्षीय मोहम्मद सदाम पक्राउ परेका छन्। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीका अनुसार पक्राउ परेका तिनैजनामाथि लागु औषध नियन्त्रण ऐन बमोजिम थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। उपत्यकाका वृत्तमध्ये सबैभन्दा आकर्षक मानिने प्रहरी वृत्त लन्चौरमा घुसकाण्ड मचिएको छ। वृत्तका सही गणेश भट्टले घुस लिएको भिडियो सार्वजनिक भएपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले निलम्बन गरेको छ। स्रोतका अनुसार भट्टले एक क्लबबाट 5000 घुस लिएका थिए। सो क्लबका सञ्चालकले नै त्यसको भिडियो खिचेर सामाजिक सञ्जालमा हालेपछि छानबिन सुरु भएको थियो। छानबिनको क्रममा घुस लिएको पुष्टि भएपछि उनी निलम्बनमा परेका हुन्। सही भट्ट क्यूआरटीमा कार्यरत छन्। सही भट्टको टोली क्लबमा पुगेर थर्काएका थिए। क्लबका सञ्चालकले सही भट्टलाई भेट्न बोलाएर घुस दिए। त्यसपछि सहीले घुस लिएको भिडियो सार्वजनिक भएको थियो। यो घटनाले वृत्तका डीएसपी चक्रबहादुर शाहलाई पनि धक्का लागेको छ। उनले परिचालन गरेका घुमुवाले पनि ठमेलमा गलत काम गर्नेलाई संरक्षण गर्ने र असल काम गर्नेलाई दुःख दिने गरेको उजुरी परेको छ। सडक किनारमा व्यापार गरेको आरोपमा टेम्पू धकेलेर भिरबाट खसालिएको घटनामा अनुसन्धान गर्न प्रहरीले 11 जना सरकारी कर्मचारी नियन्त्रणमा लिएको छ। आइतबार दिनभरि जसो जिल्ला प्रशासन कार्यालय कैलालीमा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको अध्यक्षतामा विवाद समाधान गर्ने उद्देश्यले छलफलहरू भएका थिए। दिनभरको छलफलबाट सहमति जुट्न सकेन। भोलि बिहान फेरि मेयर साहब सहितको उपस्थितिमा दुवै पक्ष बीचमा छलफल गर्ने सहमति भएको थियो। प्रहरी रेग्मीले भने इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख डीएसपी हिरासिंह महराका अनुसार त्यहाँको प्रहरी हिरासतमा 4 जना सरकारी कर्मचारी राखिएका छन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमिल सेनाका अनुसार जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा थप 7 जना कर्मचारी राखिएका छन्। कुल 11 जना कर्मचारी नियन्त्रणमा लिएको प्रवक्ता तिमिल सेनाले बताएका छन्। नियन्त्रणमा लिएका व्यक्तिलाई प्रमाणीकरण गर्दैछौँ, उनले भने। केही बेरमा विवरणहरू प्रहरीले उपलब्ध गराउनेछ। टेम्पू धकेल्दै भिरबाट खसाल्ने मुख्य कर्मचारीको पनि पहिचान भइसकेको प्रहरी अधिकारीहरूले बताएका छन्। मुख्य आरोपीहरू मोबाइल स्विच अफ गरी सम्पर्कविहीन बसेका छन्। एक प्रहरी अधिकारीले भने, सरकारी कर्मचारी कति दिन त्यसरी भाग्न मिल्ला र हामी पनि हेरौँला। शुक्रबार दिउँसो कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 भीमदत्त राजमार्ग अन्तर्गत पर्ने बाँसपानीमा डिभिजन वन कार्यालयका कर्मचारीले गोदावरीकै स्थानीय 44 वर्षीय भनादेवी धामीको टेम्पू भिरबाट धकेलेर मुनि खसालिदिएका थिए। धामीले आफ्नो घर नजिकै भीमदत्त राजमार्गको गाईमारे डाँडाको सडक किनारमा टेम्पो रोकेर त्यसमै पानी, चाउचाउ, बिस्कुट, अन्डा लगायतका सामग्री बेचेर आफ्नो जीविकोपार्जन गर्दै आएकी थिइन्। तर त्यसरी सडक किनारमा बसेर वन क्षेत्र अतिक्रमण गरी व्यापार गर्न नपाइने भन्दै वनका कर्मचारीले धामीको अटो आफैले धकेलेर भिरबाट खसालिदिएका थिए। वनका कर्मचारीले टेम्पो भिरबाट हुत्याउनु भन्दा पहिला त्यसमा बिक्रीका लागि राखिएका सामानहरू निकालेका थिए। शुक्रबार दिउँसोको यो घटनाबारे शनिबार सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि प्रहरीले पीडित महिलालाई बोलाएर सोधपुछ गरेको थियो। घटनाबारे तीव्र आलोचना हुन थालेपछि डिभिजन वन कार्यालय धनगढी कैलालीका प्रमुख राम बिचारी ठाकुर सहित 20 जना कर्मचारीले आइतबार बिहान संयुक्त रूपमा हस्ताक्षर गरी एउटा वक्तव्य प्रकाशित गरी आफ्नो बचाउ गर्ने प्रयास गरेका थिए। विज्ञप्तिमा भ्रम छर्ने गरी गरिए जसरी टेम्पो भिरबाट जान जान नखसालिएको, बरु अतिक्रमण हटाउन बल प्रयोग गर्ने क्रममा भिरालो भौगोलिक सतह र असन्तुलनका कारण सञ्चालनमा नरहेको तथा गुड्न नसक्ने कबाड अवस्थाको टेम्पो भिरबाट खस्न पुगेको उल्लेख छ। गोदावरी 4 स्थित गोदावरी सामुदायिक वनको गाईमारे चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने क्रममा चक्का वा इन्जिन पूर्ण रूपमा बिग्रिएको टेम्पो खस्न पुगेको दावी गरिएको छ। संवेदनशील र कमजोर पर्यावरणीय प्रणाली रहेको चुरे क्षेत्रमा सडक किनारको सार्वजनिक वन क्षेत्रलाई गैरकानुनी ढंगले भागबण्डा गरी भित्री रूपमा बेचबिखन गर्ने, छाप्रा खोक्रा निर्माण गरी सरकारी वन र जमिन कब्जा गर्ने श्रृङ्खला लामो समयदेखि चल्दै आएको तथा 5 महिना पहिलेदेखि नै त्यो क्रम फेरि सुरु भएपछि रोक्न बल प्रयोग गर्नु परेको विज्ञप्तिमा उल्लेख छ। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।